सङ्कल्प त गर्नु पर्यो, त्यसै लिनु हुँदैन। सङ्कल्प गर्दाखेरि हामी लु पानी समातौँ पानी समातौँ बेला भयो भनेर पानी समात्नलाई चाहिँ कर्मपात्रमा हात यसो डुबाउँछौँ। पानी समातिन्छ भन्नु त? पानी समातिँदैन है। सङ्कल्पको अर्थ हामीले बुझेनौँ, त्यही भएर अलि अप्ठ्यारो छ। अब भन्दाखेरि पनि अब गुरुहरूले पनि पानी समात्नुहोस् भन्नुहुन्छ। अब त्यो भाषा अरू नभएर हुनसक्छ, तर भन्न खोज्नु भएको के हो त्यो अर्थ अलिकति बुझौँ है त। हामीले जलमा रुद्रको वास हुन्छ, यसरी जलमा यसरी लिनुपर्छ, हातमा जल यहाँ अडिनुपर्छ, जल यहाँ अडियो हातमा भने जललाई साक्षी राखेर हामीले कुशलाई साक्षी राखेर, अक्षतालाई साक्षी राखेर, चन्दनलाई साक्षी राखेर, अनि यी वरुण देवता हुन् नि त, रुद्रको वास हुन्छ, रुद्रलाई यसरी राखेर लक्ष्मीलाई साथमा राखेर यी यसरी सङ्कल्प गर्नुपर्छ। हेर्नु, यो भनेको हो पानी समाउनु भनेको। अब पानी समाउनु भनिएको छ, पानी समाते पो समातिनु है ल, मरे समातिँदैन अनि हुन्छ। यसरी सङ्कल्प गर्नुपर्छ है हामीले। अहिलेसम्म जे जस्तो भयो। अब।